तपाईँहरूलाई चुरे निम्तो छ कि छैन त्यो भन्दैन, हामीलाई पनि आफ्नै बहिनी हो।
छ नि हामीलाई त एकदम।
जस केटाकेटीहरूलाई त हाम्रो त्यहाँ पुरा पछि लागिरहेछ, अनि जस्तो मेरो पिछा भइरहेछ नि, यस्तो जोडसँग पिछा भइरहेछ। मैले के गर्नु होइन, अब यस्तो खुल्ला रोड छ, मान्छेहरू खुल्ला छ नि त, यसमा चाहिँ हामीले के गर्नुपर्छ भने जस्ट मलाई ओभर पिछा भइरहेछ क्या, मैले किनकि धेरै पानी खाएँ नि त। अब हामीले चाहिँ के गर्नु पर्दैन, सिधा तल जाने, यस्तो गर्ने। बाइक यहीँ छ है, मान्छेहरू पनि हल्का कताबाट लुकी लुकी हेरेर होला, मैले हेलमेट लगाइरहेको छु होइन। जस्ट हामीले चाहिँ क्यामेरा चाहिँ माथि फर्काइदिने, हाम्रो चुक्कु फुकाल्ने, अलिकति यतातिर गाडी रहेछ, यतातिर गएर हानिदिनुपर्छ हामीले होइन। मुख छोपेको छु गाइज, मैले मुख चाहिँ छोपिरहेको छु, हेलमेटले छोपिरहेको छु। तपाईँहरूलाई पिछा भयो भने चाहिँ तपाईँहरूले हेलमेट लाउनु भएको छैन भने कपडाले पनि छोप्न सक्नुहुन्छ होइन। जस्ट माथितिर क्यामेरा फर्काउने, मेरो त क्यामेरा छ नि त, तपाईँहरूको त आँखा छ नि त, आँखा त छोप्ने हो, आँखामा त सानो दुलोबाट निकाल्ने हो कपडाको, जस्ट हानिदिने हो। लाज साज गयो भाँडमै, पाइप फुट्न आँटिसक्यो नि त। ऊ त्यो साइकल माथिबाट हेर्दैछ होला साले, के गर्नु त होइन। अय्या यस्तो गर्ने, बस भयो मेरो कार्यक्रम भइसक्यो। जसले हेरे पनि बालै भयो भने तिनीहरूको पनि छ क्या। अब मलाई कसले चिन्छ भन्नु त, मेरो भिडियो हेर्ने बाहेक कसैले पनि चिन्दैन क्या होइन। अब मैले हान्दै को को सबैको हुन्छ, सबैले हान्छ, त्यही त हो नि होइन। जस्ट अब चाहिँ म लागेँ बाटो चाहिँ धन्न बिर्सेको थिइनँ, किनकि यताको खोलाले चाहिँ, यतातिरको यो एरियाले चाहिँ मलाई याद दिलायो होइन। जस्ट यहाँदेखि चाहिँ यता मोड्नुपर्छ जस्तो लाग्यो मलाई। हो यहीँदेखि यतादेखि लेफ्ट मोड्नुपर्छ। जस्ट एउटा यहाँ मन्दिर छ अगाडि है त, मैले थाहा पाइसकेँ, म एकचोटि हेर्ने बित्तिकै सबै कुरा जान्दछु क्या। 3 सिटी मारौँ, किनकि जहिले पनि मार्नुपर्छ नि त सिटी। ओभर भोक लागिसक्यो, बिहामा भातै पाएको छैन भने कसरी निस्किनु होला है।
एकछिन न दाइ,
ए
तपाईँलाई यहाँ रुँगेर हामीले।
के छ तिमीहरू मेरो सब्सक्राइबरहरू, मेरो नाम भन होला।
ठिक छ दाइ? हो नि दाइ। दाइ भ्लगमा आउनु पर्यो है हामी।
ल ल ल,
तपाईँ दुर्गी दिदीको बिहामा आउनुभएको?
कसको रे चिन्छ तिमीहरू दुर्गी दिदीलाई?
दुर्गी दिदी हाम्रो त्यही त छ नि घर।
कसो ठ्याक्कै थाहा भयो यार तिमीहरूले त। मैया हेर्नु भनेको यो भाइको ब्लगमा, ल भन भाइ। दामी दामी मैयाहरू चाहिँ मैले अगाडि देखिरहेको छु है, तर म खाना खानुपर्ने छ मलाई सुरुमा। हजुर एकदम ठिक छ। तँ पनि आइस, टिका लगाइदिस् बहिनीलाई, कति पैसा दिस् भन् त? साला आफ्नो त बट्टामा दाम पनि छैन होला, सुट्टा मार्ने दाम चाहिँ रहेछ 50 रुपियाँ। किनकि म जस्ट यहाँ चाहिँ बिहा हुँदैछ होइन, हाम्रो बाउ कता छ, बाउसँग पैसा मागेर दिनुपर्ने हुन्छ होइन। तैँले कति दिस् भन् त? खाममा हालेर हो। अहिले चाहिँ हाम्रो यहाँ बिहाको टाइम भइसक्यो, मैले चाहिँ टिका लगाएर पैसा दिनुपर्ने हुन्छ यहाँ बहिनीलाई होइन।
तिमी बोल। यत्रो खोज्छ अनि
तिमीहरूले भात खायौ?
खाएको
अनि खाऊ न त गएर, के हेरेर आएको तिमी यहाँ?
यसले खाएकै छैन, दुईचोटि मात्र खायो यसले।
म त स्कुलै नगएको,
स्कुल नगएको?
यो पुलिसको छोरो स्कुलै जाँदैन यो।
स्कुलै नगएको।
पुलिसको छोरो हो। अब आफ्नै बहिनीको बिहा हो, यहाँ चाहिँ म एकदमै बोलाएर आएको होइन।
ल भाइ, तिमीलाई आज निम्तो छ नि होइन तिमीलाई?
हामीलाई चुले निम्तो थियो दाइ, तपाईँहरूलाई चुले निम्तो छ कि छैन त्यो भन्दैन, हामीलाई पनि आफ्नै बहिनी हो होइन।
छ नि हामीलाई त एकदम। तिम्रो लागि त यहाँ स्पेसल छ झन् मासु मासु छ यहाँ, मासु।
अब भरे हुन्छ स्पेसल, आज नजाऊ। तिम्रो सब्सक्राइबरहरू सबै छन् नि यो गाउँमा, हेर तिम्रो बहिनीको घरमा।
तिम्रो बिग फ्यान हो।
अब बेलुका आउने बाँकी छ।
ल दुबईमा बसेर हेरेको आज लाइभ भाइलाई भेट्दैछु मैले। लु अब भरे यहीँ बस्ने हो भाइ, भ्याउँदैनौ तिमी?
ल म भरे भ्याउँछु भ्याउँदैन मलाई थाहा छैन, जाँदिनँ।
काठमाडौँ जाँदैनौ नि भोलि? ल भइगयो।
ल भात चाहिँ कसरी खानु ल
भात होइन पुलो छ कान्छ आज। ल
भाइ? यो छुन मिल्दैन,
ओइ भाइ नगर,
यो अलिक थालै सानो भयो जस्तो देखियो मलाई।
भाइ यस्तै हो गाउँको भाइ थाहा। के गर्ने मामु तिनजना मार
ल अझै हाल, ल ल ल ल भाइ ल।
पपुलर भाइरल भाइ हो। हाल्न छिटो
तरकारीहरू थोरै थोरै हाल्दै गयो भने भइहाल्छ नि।
ल भाइ, यति मासु चल्छ?
ए हाल्दैन हाल्दैन, ए ढुक्क भयो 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 भयो,
ए मेरो भाइलाई निम्तो छ नि यहाँ त यार, निम्तो नभए ठाउँमा।
हाल्नु हाल्नु टन्न।
ल भाइ, अरू छ त भाइ।
यति नै हो, अरू चाहिँ छैन। ल भयो भयो भयो।
जहाँ पनि उसलाई के
इटरीमा
अझै हालिदिउँ,
म त बिहामा खानुपर्छ भनेर नखाइकन आएको भने हाल्दैन हाल्दैन।
अझै हालिदिउँ।
भयो भयो। के खाने भाइ तिमी?
मासु खानु, मासु मासु।
मासु? तिमी पनि मसँग
यसले चाहिँ चिन्दिन रहेछ है मेरो दाजुको छोरी, यो नचिन्ने रहेछ है। अब चिन, यिनीहरूले चिन्दैन रहेछन्, तैँले पनि चिन्दिनस्।
चिन्दैन तिमी मलाई? कस्तो मैले चाहिँ अहिले खाना खाइसकेँ, अब चाहिँ बाहिर जानु लागेको। अरे फोटो खिच्नु पर्ने आमा, मेरो त टन्नै छ हो सब्सक्राइबरहरू त।
यता पनि देखाउनु।
तिमीहरू पनि भ्लग त भ्लगर त होइन नि?
स्कुटीमा। होइन, स्कुटीमा हामी
नाम के हो तिम्रो भ्लगको?
भ्लगर अनिस भ्लग्स।
ल
मलाई पनि साउट दिनु, मिलन तामाङ है, मिलन लामा, मिलन लामा।
म के अरे Milan Lama shout out big shout.
हेर्नुहुन्छ हजुर। फेरि हामी चाहिँ रिलेसनको मान्छे पनि छ नि त। चक्रहटीको फ्यान होइन यहाँ हामी सबै।
ल म भरे बेलुका आउँछु त केटा हो।
ल
ल ब्लग पर्सि
ब्लग कहिले आउँछ आजको दाइ?
पर्सि आउँछ।
पर्सि आउँछ।
म घर जान्छु।
ल बाई बाई।
ल सो बल्ल बल्ल त्यहाँबाट चाहिँ हामी निस्क्यौँ होइन।
घरमा हेलमेट छ नि,
जस्ट अब चाहिँ कहाँ जानु लागेको भने ल हेलो, जस्ट अब चाहिँ हामी कहाँ जानु लागेको भने सुट्टा मार्नलाई होइन। कोसी दाइ, कोसी भनेको चाहिँ कता हो भन्नु त?
तिम्रो कोसी अस्तिको कोसी थियो नि, नाउ चढेको थियो नि, हो त्यसकै छेउमा क्या।
अस्ति कोसी त्यहीँ जानु जे कोसी जानु लागेको भनेर दाइले भन्नुभयो, तर मेरो चारैतिर सब्सक्राइबर है।
Bye brother, welcome Chakrahati.
Hello bro, thank you very much. जहीँ तहीँ सब्सक्राइब। उता साइकलबाट पनि फेरि अर्को सब्सक्राइबर आइपुग्यो मेरो फेरि। ल ल सो अब चाहिँ अहिले हामीले चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि मजाले हामीले घुम्नु पर्ने हुन्छ होइन।
भएन क्या, तपाईँ पनि जाने?
जस्ट लागि सरी जस्ट हामीले चाहिँ अहिले यहाँ हाम्रो सब्सक्राइबरहरूलाई पनि भेटिसक्यौँ हामीले। अनि हामीले चाहिँ अहिले चाहिँ ग्रुप फोटो हान्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, होइन त? हामीले रोडलाई कब्जा हानेर बिचमा बाइक राखेर होइन, दिउँ न त, खोइ कोसँग छ मोबाइल,
दाइ
सेल्फी हानिदिनुपर्छ है। सो अहिले चाहिँ हाम्रो फोटोसुट हुँदैछ यहाँ है। जस्ट अहिले चाहिँ हामीले चाहिँ चियाको डब्बाको खोजीमा छौँ होइन। दाईहरूलाई पनि थाहा रहेनछ कि दाईहरू चाहिँ आफ्नै बुढीले पकाएको चिया खानु हुँदो रहेछ होइन, मतलब हाम्रो दिदीहरूले पकाएको चिया खानु हुँदो रहेछ। त्यसैले उहाँहरूलाई चाहिँ त्यस्तो चिया पसल थाहा छैन। त्यो अब दाईहरूलाई मैले नै दाईहरूको एरियातिर चाहिँ मैले नै चिया पसल खोजिदिनु पर्ने हुन्छ होइन।
छ पसल त छ।
जस्ट अब चाहिँ हामी चिया पसल जानु लागेको। जस्ट सब्सक्राइबरहरूलाई टन्नै भेटिरहेको छु, किनकि मलाई ओभरै खुसी लाग्यो। चिया पसल आइसक्यौँ होइन, नगरपालिका रहेछ, नगरपालिकादेखि अगाडिको चाहिँ चिया अड्डा रहेछ यहाँ होइन। जस्ट अब यहाँ चाहिँ हामीले बसेर चिया खानु पर्ने हुन्छ। यहाँ तपाईँ मलाई चिन्नुहुन्छ दाइ? चिन्छु नि, सबैले चिन्दो रहेछ। तपाईँले मलाई चिन्नुहुन्छ?
चिन्छु यता।
ओइ मलाई त उहाँले पनि, उहाँको साउनीले पनि मलाई चिन्नु हुँदो रहेछ होइन। जस्ट अब चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले 2 कप होइन 3 कप चिया अनि 2टा सुट्टा खानुपर्ने हुन्छ, पाइलट सुट्टा। हामीले चिया खाइसक्यौँ है, अनि चिया खाएर पछि चिया र सुट्टाहरू पनि माऱ्यौँ, तर त्यो चाहिँ मैले क्याप्चर गरेन, किनकि म पो बेसरम हो त, अरू उहाँहरू त होइन नि त, उहाँहरू चाहिँ मिल्दैन भनेर भन्नुभयो होइन। त्यसैले चाहिँ हामीले चाहिँ ठिकै छ नि त भनेर चाहिँ हामीले चाहिँ चिया र सुट्टाको खिचिनौँ होइन। जस्ट यहाँको पसल्ने साउनी पनि एकदमै राम्रो लाग्यो मलाई है, एकदम राम्रो।
हाँसीले
तपाईँको बिहा भएको भयो होइन? ल कन्याकुमारी रहेछ त। अब यहाँ क्यामेरा अफ गरेर कुरा गर्नु पर्ला जस्तो छ यहाँ।
बिहा भएको छैन,
मैले अघि नै नोटिस गरिरहेको थिएँ कस्तो राम्रो लागिरहेको थियो होइन। म तपाईँलाई थाहा पाउनु भयो, म यहाँबाट तपाईँलाई लुकी लुकी हेरिरहेको थिएँ नि त।
होला छन्
साउनीको नाम भनिदिनुहोस् न।
अनु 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 भयो।
अनु के?
अनु दाहाल छेत्री।
ओ छेत्री बाहुन रहेछ, मतलब कुरा बढ्ला जस्तो छ, मतलब हुन्छ नि त छेत्री बाहुन भनेपछि हामी चाहिँ नेवारको अलिकति मिल्छ नि त होइन। हजुर थिम्स ल ल राम्रोसँग बस्नु है त, आइरहन्छु है त म। मैले जानुपर्ने हुन्छ, त्यहाँ गएर चाहिँ म के गर्छु भने एकछिन अब त्यो बिहा घरमा माहौलहरू अब अफ क्यामेरा हेर्नुपर्ने हुन्छ, किनकि आफ्नो बहिनीको बिहा हो नि त, बहिनीको बिहामा चाहिँ हल्का कामहरू सघाउनु पर्ने हुन्छ होइन। त्यहाँ गएर म कामहरू सघाउँछु तर अफ क्यामेरा होइन, किनकि क्यामेरा जतिखेर पनि राख्न त मिलेन होइन। त्यो साउनीलाई भेटेर ओभरै खुसी लाग्यो मलाई त। Bye bye bye. ल साउनीले पनि बाई बाई गर्नुभयो। सुरुमा त हल्का रमाइलो तरिकाले बोल्नु भएको थिएन, जस्ट जाने बेला चाहिँ मलाई मसँग चाहिँ बाई बाई गर्नु, हल्का मस्केर बोल्नुभयो। त्यही साउनीले मस्किन्छ अनि पो मलाई मजा आउँछ त होइन त।
अङ्कल बस्नुहुन्छ,
साउनीले मस्केर बोल्छ भने पो हामीलाई मजा आउँछ त होइन।
दामी हुन्छ नि त।
बार बार आइराख्नु मन लाग्छ नि यस्तो साउनी देख्दाखेरि त, बार बार आइराख्नु मन लाग्छ होइन।
ल
जस्ट ल उता बस, म बाइकमा चाहिँ अब जानुपर्ने हुन्छ है। जस्ट अब हल्का यसो भाँडा माझ्ने कामहरू त हुँदैन, खानाहरू दिने कामहरू, पानीहरू दिने कामहरू गेस्टहरूलाई होइन।
ल
अनि मैले मेन भनेको चाहिँ त्यो गाडी त देखेँ, तर गाडीमा त्यो जन्ती चकचक मैयाहरू त आएको देखिनँ त मैले त।
छैनन्, आज छैनन्।
तना बोइको नि यार, बहिनीको बिहामा आएको जन्ती यस्तो रहेछ है। मैले चाहिँ के कुरा सुनेको भने होइन, जस्ट मैले चाहिँ के कुरा सुनेको थिएँ भने सुरुमा चाहिँ हुन्छ नि हाम्रो बहिनीको चाहिँ सुरुमै बिहा भइसकेको रहेछ होइन, पहिलो गइसकेको रहेछ सुरुमै पहिले। अहिले चाहिँ टिका टालो रहेछ क्या अहिले। त्यो टिका टालोमा चाहिँ आएको, टिका टालो नभएको भए त कस्तो मजा आउँथ्यो र चकचक मैयाहरू, ओ दामी दामी, हामी पनि दामी भनेर सेन्ट लगाएर जान्थ्यौँ होइन।
15 दिनमा
त्यही पनि अहिले पनि त्यस्तो साह्रो अहिले त केही कोही पनि छैन, सबै चेलीबेटी आफन्तहरू पर्छ अरे। त्यसैले पनि मलाई त खासै काम गर्न जानु मन छैन।
अब दोस्रो बिहेमा सोल्टिनहरू आउँछन्। आज एकै दिन गाउँको पहिलोचोटि दोस्रो बिहे पनि हुँदैछ।
हो दोस्रो बिहा हुँदैछ।
यो हाम्रो गाउँमा एउटै दाजु बहिनीको पहिलोचोटि बिहे हुँदैछ। अब दोस्रो बिहे, पहिलो बिहे बहिनीको पठाइसकेपछि दुवैजनाले भगाएर ल्याएको, राजनले बराबर ल्याएको।
ए त्यहाँ त दिदीको दुईजनाको बिहा हुने रहेछ क्या।
खतम छ।
एउटा चाहिँ राजन दाईको पनि, राजन दाई भनेपछि त्यो हाम्रो बिहा हुने बहिनीको चाहिँ दाई हो होइन, दाईको दुईजनाको बिहा हुने रहेछ होइन। एउटा मतलब हुन्छ नि दाजु बहिनीको बिहा क्या, ए दाजु बहिनीको दाजुको भाउजूसँग बिहा, अनि भाउजू बहिनीको चाहिँ भेनाजुसँग, बहिनीको चाहिँ ज्वाइँ साहबसँग बिहा। अरे यार म त ज्वाइँ साहब भइसकेँ, मतलब हुन्छ नि म त ठुलो भइसकेको छु, मैले ज्वाइँ क्या, मलाई त बहिनीको बुढा आमामा म पनि ठुलो भइसकेँ, म त हुन्छ नि त अलिकति।
मलाई पनि ढोक्छ अब होइन, मलाई पनि ढोक्छ, ढोकाइ खाने हो।
अनि ढोक्छु त अनि
अहिले चाहिँ म यहाँ आइसकेँ होइन, आए पछाडि चाहिँ यहाँ सब्सक्राइबर केटाकेटीहरू चाहिँ मलाई वेटै गरेर बसिरहेको रहेछ है, ओभरै वेट गरेर आएको रहेछ, मतलब क्रेजी सब्सक्राइबर क्या।
खै मेरो नाम चाहिँ भन्दैन।
मेरो क्रेजी सब्सक्राइबर भनेको चाहिँ केटाकेटीहरू हुन्छ प्रायः होइन, जस्तै पनि यहाँ अगाडि चाहिँ यहाँ
हेलो बस न।
हुन्छ हुन्छ ल। के छ भाइहरू, फोटो खिच्ने हो?
ठिक छ दाइ, अँ दाइ, खिच्ने हो नि।
ब्रोहरू पनि मेरो भिडियो हेर्नुहुन्छ?
एकदम
हेर्नुहुन्न? ए अनि के हात मिलाउनु न त, के हो यार तपाईँहरू त, हात साथ मिलाउनु पऱ्यो नि त,
किन
सुब्रा आइफोन ल्याउन, आइफोन ल्याउन।
चिनेको फिल हुनु पऱ्यो नि मलाई पनि, होइन त ब्रो?
अब जोसिनु भएको अघिको भन्दा।
भाइ सुट्टा मारेर आए पछाडि जोसिहाल्छ नि।
फोटो खिच्दा हो मेरो दामी फोटो खिच्दा, हामी दुईजनाको फोटो दामी हान्दा।
के अरे यो गच्छा कि के अरे?
सङ्गम चोक, सङ्गम चोक।
सङ्गम चोक। अब चाहिँ हाम्रो यहाँबाट स्क्रिनसट हुँदैछ है, कसरी चाहिँ स्क्रिन। ब्रो तपाईँ पनि आउनु न, के हेर्नु भएको, आउनु न त पछाडि। एकछिन एकछिन एकछिन, ल 1 2 3 खिचिक। ठिक छ है त। ल अब अर्को पर्सिको भ्लगमा हेरौँ है त है।
बाई।
अनि फाइनली हामीले चाहिँ यतातिरबाट साइड गर्दाखेरि चाहिँ हामीले चाहिँ गच्छा के के अरे यसको नाम सङ्गमचौरमा चाहिँ हामीले चाहिँ दामी दामी केटीहरू भन्न आँटेको आफ्नै बहिनीहरू परेछ है।
सकरहटी सकरहटी।
ओ बेहुला दाई, बेहुला दाईलाई पनि देखाइदिउँ। ओ राजन दाई लागेँ त म भोलि भोज खान आउँछु। अब केटाकेटी झनै लडेन। ल दाई म लाग्छु है त। अँ ल चमा लागेको भाउजू लाग्यो, बाई बाई।
जान लागेको
अँ निस्केको ब्रदर, लास्ट खुसी लाग्यो तपाईँहरूलाई भेटेर है।
फोटो खिच्नु पाइँदैन अब।
ग्रुपमा हान्नु न यत्तिकै हुन्छ, मेरो क्याप्चर भइसक्नु भयो तपाईँहरू। ल मेरो भ्लगमा नाम भनिदिउँ, क्यामेरा अन छ। ल ब्रो हुन्छ।
यहाँ पनि सर्ट आउट खुसी लाग्यो होइन।
ल केटा ए
अनि भेट आएको भेटिरहँदा हामी कोसतिर गयौँ साइकलमा।
ए हजुर अँ त्यतिर खोइ कतातिर हुन्छ।
बस लागेको कहाँ घर
ल निस्किन्छु है त म। ल ल ब्रदर, ल ल ल भाइहरू म निस्केको त। ल राम्रोसँग जे होस् मजा आयो। ल यस्तो चकरघटी भन्ने ठाउँमा त मलाई लागिरहेको थियो कि मेरो सब्सक्राइबरै छैन भनेर, तर यति धेरै सब्सक्राइबर रहेछ भनेर मैले थाहा पाएँ होइन। जस्ट अघि मैले म हुन्छ नि म कति धेरै क्याप्चर गरेन क्या मैले होइन, किनकि म सुतेको थिएँ गएर। Thank you bro. अनि मेरो बाइक देख्ने बित्तिकै चिनिहालेछ होइन सबले, म जाने बित्तिकै सब हल्ला गुल्ला मचिहालेछ। कति मान्छेहरू हुन्छ नि, कति मान्छेहरू त अहिले पनि आएकै रहेनछ क्या यो, किनकि स्कुल लागिरहेछ नि त, मेरो चाहिँ स्कुलमा पढ्ने हुन्छ नि त। समथिङ 5 क्लासदेखिको त अरू माथि माथि एकदमै धेरै सब्सक्राइबर छ क्या, त्यो देखेर चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ होइन। सो तपाईँहरूले गरेर चाहिँ हुन्छ नि यत्रो क्रेजी सिन हुन्छ, क्रेजी सिन हुन्छ, एनी टाइम क्रेजी सिन भइरहेछ क्या। आमामा क्या मजा आउँछ कि यो देख्दाखेरि क्या। जस्तो मैले कमाएको सब्सक्राइबरहरूलाई चाहिँ हुन्छ नि मलाई चाहिँ बोलाउँदाखेरि फोटो खिच्दाखेरि त्यो अर्कै मलाई भाइब्स चाहिँ त्यो अलग्गै किसिमको हुन्छ क्या। सो thank you all है यो चक्करघटीको सब केटाहरू र पुरै मेरो जो जसले भिडियो हेरेर मलाई बोलाउनुहुन्छ भने सबलाई एकदम धन्यवाद होइन। अहिले चाहिँ नेक्स्ट डे भइसक्यो है, फोनमा नबोल न भ्लग गर्दैछु यहाँ। त्यहाँ चाहिँ एकदम इन्जोय भइरहेछ होइन। जस्ट सब्सक्राइबरहरू पनि टन्न मैले भेटिरहेको छु, हिजो पनि एकदमै टन्न भेटेँ मैले, आज पनि टन्न भेटिरहेको छु। जस्ट माहौलहरू पनि एकदम बबाल छ, तर ओभरै गर्मी छ। हिजो त यहाँ लाइन गएन, लाइन गएर मच्छरले राम धुले हान्यो। जस्ट आज नुहाएँ अनि बिहान नुहाएँ, फ्रेस भएँ, किनकि धेरै गर्मी छ। लिचीको बोट रहेछ यहाँ, तर हामीलाई लिची खानु मन छैन। फेरि तल फेरि दुईजना केटाहरू तल सब्सक्राइबरहरू बसिरहेको रहेछ है। फाइनली अहिले आउँछु ब्रो, thank you bro. तिम्रो भ्लग्सको नाम भन ल।
मिलन मगराती छ मेरो भ्लग छैन, म चाहिँ झुम्काबाट हो। सो झुम्काले चाहिँ चिनाउनु पऱ्यो है गाइस।
ल झुम्काबाट ब्रो चाहिँ आउनुभएको रहेछ बिहानै होइन, बिहानै फोन लिएर आउनुभएको थियो मसँग, कलेज बङ्क गरेर आउनुभयो भनेर भन्नुभयो।
कलेज बन्द।
जस्ट मलाई चाहिँ के लागिरहेको छ भने यो माहौलहरू हुन्छ नि, यो चाहिँ मधेसी एरिया भनेर सोचेको, तर पाहाड रहेछ, किनकि एक दुईवटा मधेसीहरू मधेसी होइन मधेसी। सो मैले चाहिँ के भन्छ भने कुनै पनि मैले ल्याङ्ग्वेजहरूमा बोल्दाखेरि चाहिँ मधेसी भनेर भन्छ नि त। जस्ट मधेसी भाइ साहबहरू होइन, रेस्पेक्ट है, यो मैले एकदम रेस्पेक्ट गरेर बोलेको। मधेसी मधेसमा बस्ने मान्छेहरूलाई मधेसी भनिन्छ। जस्ट हामी पनि मधेसी नै एउटा, किनकि हामी पनि मधेसमा बस्छौँ। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ एकदम चिल छ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ कति अब आधी घन्टाभित्रमा निस्किनु पर्ने हुन्छ होइन। अनि बहिनी पनि मसँगै जान्छु भन्दैछ होइन, तिमी पनि मसँगै हामीसँगै हाम्रो घर जाने भनेर भन्दैछ बहिनी, तर उहाँको बुवाले चाहिँ हाम्रो मामाले चाहिँ हाम्रो दिनुभएको छैन जानलाई होइन।
म पनि आउनु पऱ्यो है, म पनि आउनु पऱ्यो है भोलिको भिडियोमा।
ए भोलिको भिडियोमा चाहिँ आउँछु, तर तिमीलाई हाम्रो घरमा त हुँदैन नि त।
म पनि जानु पर्यो भनेर सोचिरहेको भनेर सुत्ने ठाउँ छैन त्यहाँ, हुँदैन।
म भुइँमै भए पनि सुत्छु नि।
मेरो सब्सक्राइबरहरू चाहिँ मुनि आएर यहाँ छाता ओढेर बसिरहेछ भन्थ्यो।
ए दाइ,
हेलो ब्रो, मेरो कहाँबाट हो तिमीहरू सब्सक्राइबर?
हेलो, हामी यहीँबाट बाङ्गेमा झन् त्यत्रो कराएको।
मैले भर्खर सुट्टा मार्न जाँदाखेरि बाइक देखेर त होइन नि अहिले चाहिँ हामी आफन्तकै घरमा छौँ, म त मामाको घरमा होइन।
त्यही बाइक देखेर।
अनि हाम्रो म मेन भनेको चाहिँ हाम्रो ड्याडीको चाहिँ एउटा सिक्रेट चाहिँ एउटा बवाल कुरा भनेको चाहिँ के हुन्छ भने हाम्रो ड्याडीले चाहिँ होइन कुनै ठाउँ जाँदा पनि कहिले पनि हामीले होटलमा जस्तो सुकै नेपालको ठाउँमा जाउँ होइन, कहिले पनि हाम्रो चाहिँ हुन्छ नि होटलमा चाहिँ कहिले पनि जिन्दगीमा कहिले बस्नु पर्दैन क्या। किनकि हाम्रो ड्याडीले चाहिँ आफन्तहरू सबै चिनेको हुन्छ। हामी खाजा खानु पनि हाम्रो एक रुपियाँ पैसा खर्च हुँदैन हाम्रो ड्याडीसँग हिँड्दाखेरि होइन। हाम्रो ड्याडी चाहिँ यता लगाउँदै हुनुहुन्छ होइन। जस्ट हाम्रो ड्याडीले चाहिँ के हुन्छ भने जहीँ तहीँबाट आफन्त हुन्छ हाम्रो होइन, खाजा खानुको लागि पनि हाम्रो ड्याडीले चाहिँ आफन्तकैमा छिराउनुहुन्छ, हो किन भन्नु त?
अनि आफन्तकोमा चिनजान गर्नु पर्यो, आफन्तको सम्बन्ध राखेन भने हुन्छ?
बाहिर हुँदाखेरि होटलको त व्यवस्था, होटल र खाजाको चाहिँ नास्ताको चाहिँ चिन्ता गर्नु पर्दैन हाम्रो ड्याडीसँग हिँड्दाखेरि, किनकि हाम्रो ड्याडी कहाँबाट हुन्छ के गरेर हुन्छ, हाम्रो ड्याडीले फ्रीमा खाने व्यवस्था मिलाइहाल्नुहुन्छ आफन्तकोमा, होइन त? होइन त, मिलाइहाल्नुहुन्छ नि होइन। सो अनि मैले चाहिँ त्यस्तो मिलाउन नसके पनि हामीले चाहिँ फ्रीमा खाने कोसिस गर्छौँ होइन, त्यो तपाईँहरूले देखिराख्नु भएको हो होइन। सो अब चाहिँ मैले जानुपर्ने हुन्छ यहाँदेखि। ल गएँ त मामा माइजूहरू, ल ल बाई बाई बाई, ढुक्क आइहाल्छु नि म। ल ल ल कुखुरा काट्नु है लागिसक्यौँ यहाँ मामा घरबाट। अनि अब चाहिँ हाम्रो बहिनी चाहिँ हामीसँग जाने भयो हाम्रो घरमा होइन, जस्ट हाम्रो यो जाने भयो। अब गए पछाडि चाहिँ हामीले चाहिँ रैला भुनेलाई घुमाइदिनु पर्ने हुन्छ। अब म चाहिँ घुमाउनु भ्याउँछु भ्याउँदिनँ मलाई थाहा छैन, किनकि हाम्रो बहिनीहरू पनि घरमा छ, तिनीहरूले घुमाइदिन्छ। मेरो भाइ पनि घरमै छ होइन, मेरो भाइहरूले घुमाइदिन्छ। जस्ट अब चाहिँ मैले चाहिँ लगिदिनेसम्म जिम्मा मेरो। अहिले चाहिँ हामी फेरि सो अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने जस्ट हामी चाहिँ बाउ म अनि बाउको चाहिँ चिना जानेको मान्छे अस्ति भर्खर इष्टमित्र गाँसेको ठाउँमा चाहिँ यहाँ चाहिँ अगाडिको दोकान चाहिँ हाम्रो आफन्तकै पर्छ होइन, त्यहाँ पनि हामी फेरि जाँदैछौँ। एकछिन यहाँ आफन्तको भ्लगसँग बोलिरहेको छु क्या। जस्ट यहाँ गएर चाहिँ हाम्रो बाउले पनि सुट्टा पुट्टा मार्छ होइन, मैले चाहिँ मार्न मिल्दैन। हेलो के छ, हेलमेट खोले,
नेवारहरूको न्युरो ढोग्नुपर्छ थाहा छैन?
त्यो दिनहरू गएँ। यो नि त यो सप्तकोशी हो क्या। हामीले हिजो चाहिँ यो के भएको थियो भने हामीले चाहिँ हिजो त्यहीँ हिजो बेलुकातिर चाहिँ जस्ट नाइट स्न्याप्समा चाहिँ के गर्यौँ भने हामीले चाहिँ जस्ट हुन्छ नि हामीले चाहिँ यो छ नि यो गइरहेको यो दुईवटा फाटा छ क्या, एउटा उता फाटाको भयो, उता फाटाको चाहिँ हामी जान सकेनौँ, तर यो साइडको चाहिँ यो खोलातिर गाउँतिर बगेको थियो क्या, त्यो गाउँमा चाहिँ लगेर हामीले हिजो खुट्टा चोबेको होइन। जस्ट मलाई चाहिँ डर लागिरहेको थियो गोहीले पनि खाइदिन्छ कि भनेर, तर गोहीहरू चाहिँ आएन होइन। बाई बाई चेलीबेटीहरू।
हाम्रो के पाएको छ माइती?
माइती हो र घर पो हो त हामी त। ए अँ तपाईँहरूको माइती त अनि माइती माइती हाम्रो चाहिँ घर माइती। ल लाग्यौँ है त, बाई बाई। सो अब चाहिँ हामीले सिधा बाई बाई। दोस्तहरू कहाँबाट हुनुहुन्छ तपाईँहरू? हँ तपाईँ
इनरवाबाट।
इन्दिराबाट।
त मुसलमान जस्तो देखिरहनु भएछ। अरे मलाई एकदम रमाइलो लाग्छ मुसलमानहरू हुँदाखेरि। मेरो साथी पनि एउटा मुसलमान छ नि त,
ए के नाम हो?
मुस्ताक।
ए मुस्ताक अन्सारी।
हँ चिन्नुहुन्छ?
हो, कहाँको हो यो?
यो चाहिँ हाम्रो घर नजिकैको हो।
ए तपाईँ घर?
त्यसो अनि त्यसपछि हामीले खानुमा बोलाउँछ, हामी खान्छौँ, तर उनीहरूलाई हामी कहिले पनि बोलाउँदैनौँ।
ए अनि तपाईँ घर?
तपाईँहरूको ईद बाख्रा काटेर खुवाउँछ?
हो, अब आउँदैछ यो ईद।
हँ को ईद आउँदैछ त हामीलाई पनि बोलाउनु पर्यो। तपाईँहरू नम्बर कति हो तपाईँको? ल्याउ त बहिनी।
98 12 34।
ल ईदमा बोलाउनुहुन्छ नि, हामी त आइहाल्छौँ नत्र।
हुन्छ, बोलाउनु।
नम्बर हानिदिनु त तपाईँको यहाँ।
98 12 34।
ल हानिदिनु त्यहाँ। अनि तपाईँले चाहिँ अब आफूले आफूले कहाँ देख्न सक्नुहुन्छ भने भोलि बिहानको 8 बजे प्रीति जोशी सर्च गर्नुपर्ने हुन्छ है त। ल डाटा छ,
टाटा छ, यो काम गर्दै गर्दैन त।
काम गर्दैन। यहाँ यो नाम छ, यो नाम चाहिँ युट्युबमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँ लेखिदिन्छु है त। यहाँ त्यो त दोस्त, हामी दोस्त भनिदिइहालौँ म।
ल
ल दोस्त लाग्यो है त। ल जस्तो अब चाहिँ हामीले जानुपर्ने हुन्छ होइन।
ल ल।
सो आज पनि फाइनल्ली मेरो चेकिङ भयो है। धन्यवाद, thank you very much sir. दुईवटा चेकिङ भयो होइन। यो म एक गाईघाट हो।
कहाँ पुग्नु हुने? बिस्तारै जानुहोस् है, बिस्तारै।
हुन्छ हुन्छ, यो हेर्नुहोस् त, यो भर्खरै यो खोइ के के काट्नु बाँकी छ अब।
अब रासो काट्न बाँकी छ होइन? कहिले बोलाएको छ तपाईँले?
हजुर ब्रो,
कहिले बोलाएको छ?
खोइ 10 दिन पछाडि आइज भन्थ्यो, म भ्याएकै छैन जान अरे।
गएर काटिहाल्नुहोस् ल।
सो thank you. ए बटुवा गोजीभित्र हालौँ न सुरुमा। Thank you very much bro. Licence छैन ब्रोहरूको?
मैले बिल बुक त घरमै छोडेको थिएँ, त्यही पनि मलाई सोधेन होइन। ल ब्रो लाग्छु है त म, ल राम्रोसँग चिट काटेर आउँ है त।
त्यही गर्नुपर्ने जस्तो छ।
अहिले चाहिँ आइपुग्यो घर, बल्ल बल्ल भेट भयो। दर्शन नमस्ते, के छ सुट को आउँछ हौ? म आएँ नि यहाँ, अब आउँदैछ। के छ सुड्डीहरू? के आए गरिरहेको? अलिकति खाँदाखेरि म चाहिँ बिहा सकेर पनि घर आएँ अनि एकदम इन्जोय भयो। सो अनि thanks for watching, अनि नेक्स्ट भ्लगको वेट गर्नु होला। अनि बाई बाई गाइज।